सोचेको एउटा सकारात्मक सोचलाई स्थानीय क्षेत्रमा कुरा मात्रै होइन, कामै गरेर देखाउनुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरणको रूपमा चुलाचुली वडा नम्बर 1 मा सञ्चालन हुन लागिरहेको यो आँखा शिविरलाई अत्याधिक रूपमा बढीभन्दा बढी तपाईँले यसबाट लाभ प्राप्त गर्नुहुनेछ। र खास गरी यो एउटा स्वयंसेवक भाइहरूलाई यो व्यवस्थापन, हजुर हजुर हुन्छ हुन्छ, तपाईँहरूले काम अहिले तपाईँहरूको काम भइहाल्छ। र यो एउटा सकारात्मक सोचलाई मूर्त रूप दिनको लागि सबैभन्दा धेरै दृष्टि आँखा अस्पताल बिर्तामोडको प्राविधिक सहयोग प्राप्त भएको छ। किनभने एउटा सोचलाई त्यो सोचको रूपान्तरण गर्नको लागि त्यस क्षेत्रसँग सम्बद्ध प्राविधिक कुराहरूको आवश्यक पर्ने भएको हुनाले यी सामाजिक कार्यका लागि अहोरात्र मेहनत गर्नको लागि हामीलाई निःशुल्क रूपमा आँखा शिविर सञ्चालन र यसका प्राविधिक कुराहरूको पनि सहयोग गर्नुहुने दृष्टि आँखा अस्पताल बिर्तामोडलाई हामीले सबैभन्दा पहिले हामी सम्झन चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र वडा नम्बर 1 जसले युवाहरूको सकारात्मक सोचलाई पूर्णता दिनको लागि यसरी सहकार्यका साथ आफ्ना कार्यक्रमहरू सञ्चालन गर्नको लागि यो बाटो खुल्ला गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ। यसका लागि वडा नम्बर 1 लाई पनि हामीले धन्यवाद दिनुपर्छ। र यो कार्यक्रमलाई यसरी सञ्चालन गर्नको लागि अहोरात्र मेहनत गरेर तपाईँको कानसम्म, तपाईँको दिमागसम्म अथवा तपाईँको घर आँगनसम्म यो कार्यक्रमको सूचना सम्प्रेषण गर्ने चुलाचुली 1का युवा स्वयंसेवक भाइ बहिनीहरूलाई पनि हामीले धेरै धेरै धन्यवाद भन्नुपर्छ। र अब भने म सबै समाजसेवी अग्रज, आमा बुवा, दाजुभाइ, दिदीबहिनी र युवा समाजसेवीहरूलाई अबको केही आधी घन्टाको समय हामीलाई यो कार्यक्रमसँग सम्बन्धित कुराहरू सुनेर यहाँहरूले साथ दिनुहुनेछ भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ, आशा पनि गर्न चाहन्छौँ। र प्रवासी चुलाचुली फाउन्डेसन मलेसियाको आयोजना र चुलाचुली गाउँपालिका वडा नम्बर 1 को समन्वयमा सञ्चालित एक दिने निःशुल्क आँखा शिविरमा आउनुभएका तमाम आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई फेरि पनि म हार्दिक नमस्कार गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। र आजको आँखा शिविरबाट तपाईँले आफ्ना दृष्टिसँग सम्बन्धित समस्याहरूको निराकरण गर्न सजिलो हुनेछ। यसका लागि म यहाँहरूलाई सबैभन्दा पहिले हार्दिक शुभकामना पनि व्यक्त गर्दै म यो कार्यक्रमलाई अध्यक्षताको भूमिका निर्वाह गरिदिनु हुनको लागि प्रवासी चुलाचुली फाउन्डेसन मलेसियाका अध्यक्ष र यसै वडाका सकारात्मक सोच भएका युवा व्यक्ति छत्रहाङ जबेगीज्यूलाई अध्यक्षको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जसको कारणले उहाँ तपाईँहरूले हेर्नुहोला, उहाँ चाहिँ मलेसिया बस्नुहुन्छ, तर मलेसियामा पनि एउटा प्रवासी, मलेसियामै भएका, मलेसियामै दिनरात मेहनत गर्ने साथीहरूले एउटा सङ्गठन बनाउनु भएको छ प्रवासी मञ्च भन्ने। त्यो मञ्चको अध्यक्ष हुनुहुन्छ जसले आज तपाईँहरूको आँखाका समस्याहरूमाथि काम गर्ने गरी यति ठुलो कामको सोच राख्नुभयो। एकपटक उहाँलाई सबैले तपाईँ हाम्रै भाइ भतिज छोरा नाति एकपटक जोरदार ताली बजाइदिनुहुन्छ भन्ने म आशा गर्न चाहन्छु। किनभने अबको समय, अबको जुग यस्तै युवा साथीहरूको भएको हुनाले हामीले उहाँहरूका कामहरूलाई सधैँ साथ, हौसला, सपोर्ट गर्नुपर्छ। र म यो एक दिने आँखा शिविरको अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि चुलाचुली गाउँपालिका वडा नम्बर 1 का आदरणीय वडा अध्यक्ष पूर्ण राउतीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु प्रमुख अतिथिको आसन ग्रहणको लागि। त्यसै गरी म अब आज दिनभरि तपाईँहरूसँग बसेर तपाईँको आँखासँग सम्बन्धित कुराहरूको समस्यामाथि काम गर्ने डाक्टर साहबहरूको म यहाँ उपस्थिति अतिथि आसन ग्रहण गराउन लागिरहेको छु। म दृष्टि आँखा अस्पताल बिर्तामोडका वरिष्ठ नेत्र अधिकृत डाक्टर किशोर रिजालज्यूलाई सम्मानपूर्वक अतिथि आसन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी डाक्टर नारद सापकोटा, दृष्टि आँखा अस्पताल बिर्तामोडका डाक्टर नारद सापकोटाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्राविधिक हुनुहुन्छ गोपाल मुखियाज्यू, यहाँलाई पनि अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी सहायक डाक्टर रोमा फ्याक, हामी सबैले बुनु भनेर चिनेको हाम्रै स्थानीय वडा नम्बर 1 को एउटा युवा होइन, यसरी यो क्षेत्रमा काम गर्ने प्राविधिक हामीले नै जन्माएर हुर्काएर बाटो देखाएर आज यस स्थानमा यत्रा डाक्टर साहबहरूको समन्वय गरेर ल्याउने भूमिका पनि उहाँले निर्वाह गर्नुभएको छ। खास गरी रोमा फ्याकलाई हामी सबैका तर्फबाट अझै अगाडि बढ्ने शुभकामनाको ताली पनि दिनुपर्छ होला, शुभकामना पनि व्यक्त गरिदिनुपर्छ होला। धन्यवाद छ यहाँहरू सबैलाई। म वडा सदस्य चम्पा सिंह फागोज्यूलाई परिचय गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। चम्पा सिंह फागो यस वडाका वडा सदस्य हुनुहुन्छ। त्यसै गरी कलबहादुर धिमाल वडा नम्बर 1 का वडा सदस्य परिचय गरिदिनु होला। त्यसै गरी वडा सदस्य भावना तिरुवा हुनुहुन्छ, म परिचय गराउन चाहन्छु भावना तिरुवाज्यूको। उहाँहरू आउँदै हुनुहुन्छ, यहाँ हेरिदिनु होला। हाम्रो वडालाई विभिन्न किसिमका काम सम्पादन गर्ने सहयोगीहरू हुनुहुन्छ उहाँहरू। त्यसै गरी सीता लावती वडा सदस्य, त्यसै गरी चुलाचुली गाउँपालिका अन्तर्गत कार्यपालिका सदस्य पनि हुनुहुन्छ सीता लावती, उहाँलाई पनि हामी सबैले चिनेका छौँ। उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यस आधारभूत स्वास्थ्य कार्यालयका प्रमुख अहेब शर्मिला खजुमज्यूलाई पनि आसन ग्रहण गराउँदै परिचय गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु शर्मिला खजुमलाई। त्यसै गरी हामीसँग हुनुहुन्छ जनता माध्यमिक विद्यालयका प्रह हरिप्रसाद ढकालज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वास्थ्यसँग सम्बन्धित विद्यार्थीहरूसँग बसेर उहाँले अहोरात्र काम गरिरहनु भएको छ। सरलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा स्थानीय अग्रज समाजसेवी हुनुहुन्छ गणेश फागोज्यू, यहाँलाई म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी पृथ्वीराज राईज्यू हुनुहुन्छ, म यहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ युवा समाजसेवी साजन जबेगु, हामीसँगै बसेर काम गरिरहनु भएको छ। यहाँलाई म परिचय मात्रै गराइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु, उठिदिनु हुनको लागि साजनजी, धन्यवाद छ यहाँलाई। त्यसै गरी रत्नबहादुर तिरुवा हुनुहुन्छ समाजसेवी, यहाँलाई पनि म परिचयको लागि सम्मान जनाउन चाहन्छु। त्यसै गरी कार्यालयका कर्मचारी स्टाफज्यूहरूलाई पनि आफ्नो आफ्नो ठाउँबाट परिचय गराइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु यस कार्यालयका। र यस वडा नम्बर 1 मा अहोरात्र स्वास्थ्यको लागि मिहिनेत गर्नुहुने स्वयंसेविकाज्यूहरूलाई एकपुष्ट रूपमा परिचय गराउन चाहन्छु। आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो अतिथि आसन ग्रहणको क्रम जारी रहनेछ र यो आँखासँग सम्बन्धित सेवा लिन आउनुभएका चुलाचुली वडा नम्बर 1 का म यहाँ देखिरहेको छु। हामीले अत्यन्तै धेरै मान्नुपर्ने, हामीभन्दा अत्यन्तै धेरै अग्रज, यो चुलाचुलीमा सुगन्ध फैल्याउन हिजोका दिनदेखि आजसम्म पनि उत्तिकै आफ्नो हृदय तन मन वचनबाट काम गरिरहनु हुने आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, बाजे बोजूहरू हुनुहुन्छ। यहाँहरू सबैलाई हामी अहिलेका युवा पुस्ताको सबैको तर्फबाट स्वागतसहित यथा यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरूको जीवन अझै सुन्दर बनोस्, अझै सफल बनोस्, तपाईँहरूमा अझै ऊर्जा र जाँगर रहिरहोस् भन्ने हामी कामना पनि गर्दै म अब भने र म यो कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म युवा समाजसेवी सन्तोष तुम्बापोज्यूलाई अबको समय प्रदान गर्न चाहन्छु।
प्रवास समिति चुलाचुली फाउन्डेसन मलेसिया प्रमुख आयोजना चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 को समायोजनमा एक दिने आँखा शिविर कार्यक्रमका सभाध्यक्षज्यू, आज यस कार्यक्रमका प्रमुख आकर्षक वार्ड नम्बर 1 का वार्ड अध्यक्ष श्री पूर्ण लाउतीज्यू र दृष्टि आँखा अस्पतालबाट आउनुभएका अधिकृत डाक्टर साहबहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा वार्ड नम्बर 1 का वार्ड सदस्यज्यूहरू र यहाँका विभिन्न शक्तिका विभिन्न राजनीतिक दलका नेताज्यूहरू र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज यस प्रवासी चुलाचुली फाउन्डेसन मलेसियाको प्रमुख आयोजनामा हुन गइरहेको यो आँखा शिविर कार्यक्रम भव्य सभ्यका साथ कार्यक्रमलाई सहज रूपमा हामी सबै लागेर कार्यक्रम सशक्त रूपमा अगाडि बढाउन लागिरहेको छौँ र अगाडि बढाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। र सम्पूर्ण उपस्थित हुनुभएको छ, उहाँहरूले सबैले यहाँको सेवा सुविधा पाउनुहुन्छ भन्ने हाम्रो मान्यता हो र सम्पूर्णले सेवा सुविधा पाउनु नै हुनेछ भन्दै उहाँहरूको स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद छ। अब भने म यो कार्यक्रमलाई उद्घाटन गर्न लागिरहेको बेहोरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि वडा अध्यक्षज्यूबाट यो ब्यानर वाचन गरेर यो कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। प्रवासी चुलाचुली फाउन्डेसन मलेसियाको प्रमुख आयोजनामा चुलाचुली गाउँपालिका वडा नम्बर 1 को समायोजनमा एक दिने निशुल्क आँखा शिविर फाउन्डेसन परिवार वडाध्यक्ष पूर्ण लाउती, अध्यक्ष छत्राङ जबेगु, उपाध्यक्ष मदन लाउती, सचिव राजिन ओनेम, कोषाध्यक्ष विनोद कार्की, प्रमुख सल्लाहकार राजु तामाङ, सदस्य अमृत फ्याक, सदस्य भक्त श्रेष्ठ, सदस्य धन खजुम, सदस्य निशान कार्की, सदस्य शरण इङनाम, सदस्य भीम देवान, सदस्य सन्तोष ओझा, सहयोगी सन्तोष कार्की। समय बिहान 10 बजे, स्थान चुलाचुली गाउँपालिका वडा नम्बर 1, कमल स्वास्थ्य चौकी हस्पिटल, दृष्टि आँखा अस्पताल। धन्यवाद।
धन्यवाद। हाम्रो आँखा शिविर एक दिने आँखा शिविरको विधिवत उद्घाटन भइसकेको छ। अब केही समय पश्चात तपाईँहरूले नाम लेखाउनु भएको छ, तर हाम्रो आयोजक स्वयंसेवक साथीहरूले एउटा तपाईँहरूलाई रिक्वेस्ट गरिदिनु भन्नुभएको छ। तपाईँले अगाडि नै नाम लेखाउनु भएको अथवा कसैले पछाडि नै नाम लेखाउनु भएको भए पनि अत्यन्तै ज्येष्ठ नागरिकहरूलाई चाहिँ पहिलो प्राथमिकता दिन यहाँहरूले सहयोग पुर्याइदिनु हुनेछ भनेर हाम्रा भाइ स्वयंसेवक साथीहरूले तपाईँहरूलाई जानकारी गर्नुभएको छ। त्यसकारणले हाम्रा अग्रज आमाहरूलाई बुबाहरूलाई जो धेरै बेरसम्म पालो पर्खेर बस्न सक्नुहुन्न अवस्थाले त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँले पहिल्यै नाम टिपाउनु भएको, तर तपाईँ अलिक समयसम्म बस्न सक्षम हुनुहुन्छ भने यतातर्फ तपाईँले ध्यान पुर्याइदिनु हुनेछ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ, किनभने सबैको पालो आउँछ। त्यसैले प्राथमिकताका आधारमा अग्रजलाई अगाडि समय दिनुहुनको लागि हार्दिक अनुरोध गर्दै म छोटकरीमा दृष्टि आँखा अस्पताल बिर्तामोड र यहाँहरूले पुर्याउनुभएका सेवाहरू र यो आजको कार्यक्रममा छोटो शुभकामना मन्तव्य समेत राखिदिनु हुनको लागि म अतिथि वरिष्ठ नेत्र अधिकृत डाक्टर किशोर रिजालज्यूलाई अबको समय प्रदान गर्न चाहन्छु।
धन्यवाद उद्घोषक सर। यस सभाका, यस कार्यक्रमका सभापतिज्यू, साथै यहाँ आउनुभएका सम्पूर्ण बुवा आमा, दिदीभाइ, दाजुभाइ, दाजुबहिनी, प्रवासी चुलाचुली फाउन्डेसन मलेसियाको प्रमुख आयोजनामा र दृष्टि आँखा अस्पतालको प्राविधिक सहयोगमा आज हुन गइरहेको यस एक दिने निःशुल्क आँखा जाँच शिविरमा हजुरहरू सबैले सेवा लिनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। र हामीले आँखा शिविरमा चाहिँ सम्पूर्ण सेवाहरू, सम्पूर्ण जाँचहरू, सम्पूर्ण प्रक्रियाहरू पुरा गर्न सक्दैनौँ। हामीले यहाँबाट दिन मिल्ने, यहाँबाट चाहिँ प्रदान गर्ने सेवाहरू हामी यहाँ अवश्य नै दिनेछौँ। औषधिहरू वितरण गर्नेछौँ, चस्मा वितरण गर्नेछौँ र अपरेसन पनि हामी सकभर निःशुल्क चाहिँ गर्ने भन्ने हाम्रो योजना छ। र यहाँबाट उपलब्ध हुने, यहाँबाट गर्न सक्ने सेवाहरू हामी यहीँ दिनेछौँ र बाँकी बिरामीहरूलाई अथवा बाँकी सेवाग्राहीहरूलाई चाहिँ अन्य जाँचहरू गर्नु परेमा चाहिँ दृष्टि आँखा अस्पतालमा हामी रिफर पनि गर्नेछौँ। र त्यहाँ जाँदा हजुरहरूले चाहिँ पूर्जा काट्ने, लाइन बस्ने अथवा धेरै लामो झन्झटिलो प्रक्रियाबाट चाहिँ गुज्रिनु पर्ने छैन। र यहाँ उपलब्ध हुन सक्ने, यहाँ हामीले गर्न सक्ने सेवाहरू चाहिँ हामी यहीँबाट दिने कोसिस गर्नेछौँ। र साथसाथै हजुरहरूलाई अर्को के जानकारी गराउन चाहन्छु भने दृष्टि आँखा अस्पतालमा चाहिँ आँखा तथा कान दुइटै रोगको उपचार हुन्छ। हाम्रो सेवा चाहिँ कान रोगमा पनि हामीले चाहिँ सेवा दिन्छौँ। आँखा तथा कान दुइटै बिरामको चाहिँ हामीले चाहिँ सेवा दिन्छौँ। र हाम्रो अस्पतालमा चाहिँ स्वास्थ्य बिमा पनि लागू भएको हुनाले हजुरहरूले यदि स्वास्थ्य बिमा गर्नुभएको छ भने चाहिँ स्वास्थ्य बिमा मार्फत चाहिँ हजुरहरूले निःशुल्क सेवा लिन सक्नुहुन्छ। यो पनि म यहीँबाट जानकारी गराउन चाहन्छु। र आजको यस कार्यक्रममा हामीलाई आमन्त्रण गरेर यहाँ निम्तो गरेर सेवा गर्ने।